साथीहरू नमस्ते। 2025 मा राम्रो जीवनको लागि म आज हजुरहरूलाई 8वटा नियमहरू बताउने छु, जसले तपाईँको जीवनमा स्वास्थ्य, खुसी र अधिक उत्पादनशील जीवनशैली जिउन मद्दत गर्छ। पहिलो नम्बरमा रहेको छ, आफ्नो दिन आशयसँग सुरु गर्नुहोस्। प्रत्येक बिहान एक केन्द्रित दिनचर्याको साथ सुरु गर्नुहोस्, जुन दिनको लागि सकारात्मक टोन सेट गर्छ। आफ्नो लक्ष्यहरू जर्नल गर्ने र कृतज्ञताको अभ्यास गर्ने र उठेको पहिलो घण्टाको लागि फोन प्रयोग नगर्ने विचार गर्नुहोस्। त्यस्तै दोस्रो नम्बरमा रहेको छ, आफ्नो शरीर दैनिक सार्नुहोस्। आफ्नो दिनचर्यामा नियमित शारीरिक गतिविधि समावेश गर्नुहोस्। प्रत्येक दिन कम्तीमा 30 मिनट व्यायामको लागि लक्ष्य राख्नुहोस्, चाहे हिँड्ने, योग वा जिम किन नहोस्। कसरत मार्फत ऊर्जा स्तरमा कायम राख्न छोटो स्ट्रेचका साथ लामो समयसम्म बस्न ब्रेक गर्नुहोस्। त्यस्तै तेस्रो नम्बरमा रहेको छ, पोषणसँग आफ्नो शरीरलाई राम्रो खानेकुरा, त्यो पोषणयुक्त खानेकुरा, जङ्क फुडहरू खान अभोइड गर्नुपर्छ क्या। आफ्नो आहारमा फलफुल, सागसब्जी, दुब्ला प्रोटिन र सम्पूर्ण अन्न जस्ता सम्पूर्ण खानालाई प्राथमिकता दिनुहोस्। दैनिक कम्तीमा 2 लिटर पानी पिएर हाइड्रेसनबाट बच्नु रहनुहोस् र प्रशोधित खानेकुरा, चिनीयुक्त खाजाहरू सीमित गर्नुहोस्। जुन हामीले चिनी खाने बानी छ नि, दिनको 4 पटक 5 पटक यो चिसोमा चिया खाने बानी छ, त्यो पनि छोड्नुहोस्। त्यस्तै चौथो नम्बरमा रहेछ, फोकसको कला गर्नुहोस्। केमा फोकस गर्नु त्यसको मास्टर बन्नुपर्छ। जुन पनि कामको व्याकुलता काम गरेर आफ्नो उत्पादकता बढाउनुहोस्। कार्यहरूमा एकाग्रता कायम राख्नको लागि पोमोडोरो टेक्निक, 25 मिनट फोकस गरिएको काम र 5 मिनट ब्रेक जस्ता प्रविधिहरू प्रयोग गर्नुहोस्। काम गरिसकेपछि 5 मिनट, 25 मिनट काम गरिसकेपछि 5 मिनट ब्रेक गर्नुहोस्। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ, सम्बन्धमा लगानी गर्नुहोस्। साथीहरू, काम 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 भन्दै आफ्नो सम्बन्धलाई जुन हजुरहरूले पछि छोडिराख्नु भएको छ, त्यसलाई पछि छोड्नु भएन। सम्बन्धलाई सँगै लिएर हिँड्नुपर्छ। पछि काम सकिन्छ तर सम्बन्ध सकिँदैन र सम्बन्धै रहेन भने हजुरको काम के मतलब। त्यही भएर साथीहरू होस् र परिवारसँग गुणस्तरीय समय बिताए बलियो सम्बन्धको विकास गर्नुहोस्। कुराकानीको समय उपस्थित छ, कुराकानी गर्नुहोस्, हेर्नुहोस् र सानो इसारा वा दयालु शब्दहरू मार्फत प्रशंसा व्यक्त गर्नुहोस्। छुट्टीको समय निकाल्नुहोस्, हप्ता 2 हप्तामा भेट्ने गर्नुहोस् साथीहरूसँग। त्यस्तै 6 नम्बरमा रहेको छ, आराम र रिकभरीलाई प्राथमिकता दिनुहोस्। सुत्ने जुन बानी छ, प्रत्येक रात 7 देखि 9 घन्टासम्म सुत्न लक्ष्य राखेर तपाईँले पर्याप्त आराम पाउनु भएको सुनिश्चित गर्नुहोस्। शान्त सुत्ने समयको दिनचर्या स्थापना गर्नुहोस् र आफू फुल डे रिचार्ज रहनुहोस्। जसरी ब्यालेन्स खत्तम भएपछि हामी रिचार्ज गर्छौँ, त्यस्तै हाम्रो शरीरलाई पुरै दिनको इनर्जीको लागि खर्च गरिसकेपछि हामीलाई रेस्ट चाहिन्छ। त्यो पनि 7-8 घन्टाको मजाले सुत्नुपर्छ। र हजुरहरूलाई म कतिजना हेर्दैछु, धेरै जस्तोको बानी के हुन्छ, सुत्ने बेलामा मोबाइल चलाउँदै सुत्नुहुन्छ र मोबाइल एक सिरानामा राखेर सुत्नुहुन्छ। प्लिज त्यस्तो बानी छ भने त्यो मोबाइललाई कमसेकम आफूभन्दा 2-3 मिटर पर राखेर सुत्ने बानी राख्नुहोस्, किनकि मोबाइलले धेरै नराम्रो इलेक्ट्रोनहरू फाल्ने गर्छ र त्यो हजुरको मस्तिष्कलाई खराब गरिदिन्छ। 7 नम्बरमा रहेको छ, माइन्डफुलनेस र कृतज्ञता अभ्यास गर्नु, मेडिटेसन गर्नुहोस्। ध्यान जस्ता माइन्डफुलनेस अभ्यासहरूमा समय समर्पित गर्नुहोस् र दैनिक सकारात्मक अनुभवहरू प्रतिबिम्ब गर्न कृतज्ञता जर्नल राख्नुहोस्, जसले तपाईँको समग्र कल्याणलाई बढाउन सक्छ। त्यस्तै आठौँ नम्बरमा रहेको छ, आजीवन सिकाइको लागि प्रतिबद्ध रहनुहोस्। एउटा ऊ छ के, जीवनमा कहिले पनि म धेरै सिकिसकेँ या म धेरै जान्छु भन्ने कहिले भन्नुहुन्न। सधैँ हरेक दिन पर डे हजुरको जीवनमा सिक्न केही न केही सिक्नुपर्छ के। सिकाइको लागि प्रतिबद्ध रहनुपर्छ। यो होइन कि म अब भयो, म त सिक्दैन, म धेरै ऊ भइसकेँ भनेर त्यस्तो कहिले पनि नसोच्नु। हरेक दिन सिक्नुहोस्। आजीवन सिकाइ चलिरहन्छ। जब हजुर जिउनु हुनुहुन्छ नि, मरुन्जेलसम्म सिकाइ चलिरहन्छ। आजीवन सिकाइमा संलग्न भएर आफ्नो दिमागलाई तिखो राख्नुहोस्। पुस्तकहरू पढ्नुहोस्, होइन? कसरी दिमागलाई तिखो बनाउने, कसरी अल्छीपनलाई पुस्तकहरू पढ्नुपर्छ।
अनलाइन पाठ्यक्रम लिनुहोस् वा तपाईँको ज्ञान र सिपलाई विस्तार गर्ने कार्यशालाहरूमा भाग लिनुहोस्, होइन? कसरी ज्ञान र हजुरको बिजी कसरी हुनुहुन्छ र काम कसरी सिक्नुहुन्छ भनेर सबैमा फोकस गर्नुपर्छ। आफ्नो दैनिक दिनचर्यामा यी बानीहरू एकीकृत गरेर तपाईँले 2025 मा एक पूर्ण र सफल वर्ष सिर्जना गर्न सक्नुहुन्छ। सानो सुरु गर्नुहोस्, निरन्तर गर्नुहोस् र हेर्नुहोस् कि यो परिवर्तनले तपाईँको जीवनको विभिन्न क्षेत्रमा कसरी सकारात्मक प्रभाव पार्छ। साथीहरू, छोटो र सानो हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला।